आज पनि वचनलाई पर्खेर बस्नुभएका मेरा जम्मै आत्मिक घरानाहरूप्रति हार्दिक अभिवादन, जय मसीह भन्न चाहन्छु। हामीले हिजो र अस्तिको दिन लगातार कुरौटीहरूका वचनहरू स्वादिष्ट हुन्छन् भन्ने विषयमा हामीले भाग 1 र भाग 2 गरेर सिक्दै थियौँ। वास्तवमा नै कुरौटीहरूलाई परमेश्वरले मन पराउनुहुन्न अनि कुरौटीहरूले जहिले पनि परमेश्वरको राज्यमा नोक्सान र क्षति गर्छन् भन्ने कुरालाई हामीले बुझ्दै थियौँ। आज हामी प्रभुको वचनभित्र दोस्रो 9 पदमा कन्टिन्यू हामी छौँ। हितोपदेश 18:8 हामीले सिद्ध्यायौँ, दुईवटा भाग गरेर 1 र 2 भाग। 9 आज हामीले हेर्न लागेका छौँ। अनि आजको खण्डलाई हामीले सुरु गर्दै गर्दाखेरि मेरो ठुलो विश्वास चाहिँ परमेश्वरले तपाईँलाई शान्तिमा डोर्याउनु हुँदैछ। आजको दिन तपाईँको शान्तिमा बितोस् र हामी आउनुहोस् भाग तेस्रो खण्डमा अथवा 1 र 2 भागलाई हामीले सिद्ध्यायौँ र अब तेस्रो खण्डमा हामी पसी जानेछौँ। दाजुभाइ दिदीबहिनीहरू, लेखकले जब कुरालाई थाल्ने गरेका हुन्छन् त्यहाँ केही अर्थहरू र वचनभित्र उनले हाम्रो जीवनको र सेवकाईको निम्ति बोकेको मेसेजहरू त्यहाँभित्र हुँदछ। त्यो कारण हामीले त्यो उनले सुरु गरेका इलाकालाई, त्यो भागलाई जबसम्म हामी पुरा गर्दैनौँ तबसम्म हामी निरन्तर त्यो भागमा भएर अघि बढिरहनेछौँ। 9मा लेखकले फेरि तुरुन्त अघि कुरौटीहरूका वचन स्वादिष्ट हुन्छन् भनेर सुरु गरेका थिए, तर 9मा गएर तपाईँले के भेट्नुहुन्छ हेर्नुहोस् त। आफ्नो काम गर्नमा ढिलो गरिरहने व्यक्ति सर्वनाश गर्ने को भाइ जस्तै हो भन्दैछ। अचम्म अचम्म कुराहरू लेख्दछ लेखकले। अघि कुरौटे मान्छेहरू यस्तो मिठो बोल्छन् कि उनीहरूको बोलीहरू त स्वादिष्ट घाँस जस्तै हुन्छ भन्दै थिए, तर अचानक लेखकले कतातिर फेरि आफ्नो विचारलाई लिएर गयो भन्नुहोस् त। अल्छे मान्छे अथवा काम गर्ने मौका पाएको तर काम नगरी बस्ने व्यक्तिसँग फेरि लेखक गएर जोडिँदैछन्। वास्तवमा मान्छेको स्वभाव जुन चरित्र छ नि, त्यो चरित्रभित्र लेखक यति बेला जोडिँदैछन्। अनि क्रिस्चियन संसार चाहिँ, म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। हाम्रो आदरणीय भाइ पास्टर एड्रिन भाइले लेख्नुभएको रहेछ केही दिन अघि मात्रै उनको फेसबुकमा, ईश्वरको सेवकाई चाहिँ अगुवाहरूले चाहिँ उनले पाएको गुणद्वारा र वरदानहरूले चलाउँछन् अरे। हेर्नुहोस् है, तर मान्छेलाई अगुवाई चाहिँ नि हामीहरूको क्यारेक्टरले अथवा हाम्रो चरित्रले मात्रै गर्न सक्छ भने उनले त्यो गहकिलो कुरा लेखेका रहेछन्। वास्तवमा नि वचनले हाम्रो चरित्रलाई खोज्दछ। वचनले हाम्रो रगतभित्र बग्दै गरेको हाम्रो स्वभावहरूलाई, हाम्रो दिन दिनको चरित्र कस्तो छ त्यसको जाँच पडताल गर्दछ। दाजुभाइ दिदीबहिनीहरू, त्यसकारण क्रिस्चियन जीवनको लागि चरित्र महत्त्वपूर्ण कुरा हो। अनि हामीले आज पनि लेखकले जोड दिन खोजेको कुरालाई हेर्दाखेरि उनको मूलत टार्गेट चाहिँ चरित्रसँग नै छ। किनकि आफ्नो काम गर्नमा ढिलो गरिरहने व्यक्ति भन्ने छ नि, त त्यो सर्वनाश गर्नेको भाइ जस्तै अरे त्यो चाहिँ। बुझ्नुहुँदैछ तपाईँले नि? जीवनमा नि परमेश्वरले हामीलाई उहाँको सेवा गर्नको निम्ति यति धेरै मौकाहरू दिनुभयो। तब याद गर्नुभएको छ कतिवटा देशमा कति मानिसहरूले सेवा गर्नु चाहन्छन्, तर त्यो ठाउँहरूको परिस्थितिले, त्यहाँ जन्मिएको उत्पट्याङ दिनदिनको नकारात्मक प्रभावहरूले मानिसले सजिलै ख्रीष्टको सेवा गर्ने मौका पाएर पनि गर्न सकेका छैनन्। तर हाम्रा देशहरूमा, हाम्रो इलाकाहरूमा, हामीले जिउँदै गरेको संसारमा हामीलाई जीवित ईश्वरको, हाम्रा सर्वशक्तिमान परमेश्वरको सेवा, उहाँको प्रशंसा गर्ने हामीले मौका पाएका छौँ। तर पनि कति कतिजना सङ्गतिमा नआउने है, सङ्गतिमा जानको निम्ति रुचि नलाग्ने, ढिलो गर्ने, अनि जहिले पनि उसले मानिसहरूलाई नै हेरेर डिस्करेज हुने, निराश हुने स्वभावको सङ्ख्या पनि यति धेरै बढेर गएको छ। तर म तपाईँलाई आज के भन्छु भने नि, तपाईँले जुन स्वभाव आफूभित्र बढाउनु भए तापनि बाइबलले खोजेको स्वभाव चाहिँ तपाईँले मौका पाउनु भइसकेपछि पनि तपाईँले त्यो काम गर्नुहुन्न भने तपाईँले चाहिँ बाइबलले भन्छ एक प्रकारले सर्वनाशलाई ल्याउनु हुँदैछ। मौका पाएर काम नगर्ने, काममा ढिलो गर्ने मान्छे चाहिँ सर्वनाश ल्याउने मान्छे। बाइबलले सर्वनाश भन्ने शब्दलाई प्रयोग गरेको छ। म थुप्रै मान्छेहरू चिन्छु र मेरो जीवनमा मैले धेरैवटा कथाहरू सुनेको छु। आज म तपाईँलाई एउटा कथा पनि सुनाउन चाहन्छु। एउटा अल्छे मान्छेले एक दिन कामै त नगर्ने, अल्छे मान्छे कस्तो हुन्छ भन्नुहोस्, अरू कामै गर्दैन, अनि अरूले काम गरेको देख्दा पनि उसलाई रिस उठ्छ, चित्त दुख्छ। अनि अरूको काम गर्ने मान्छेको उन्नति हुन्छ हैन, काम गरिरहने मान्छेले केही कुरो गरिरहन्छ। सेवकाको संसारमा पनि त्यही हो, जो मान्छेले सेवा गर्दछन् अनि उसले आत्मिक संसारभित्र कटनी गर्छन्, जो मान्छेले गर्दैनन् अनि उसले कुराहरू मात्रै कटनी गर्छन् हैन, कुराले मात्रै उसले संसारलाई भ्याएको हुन्छ। शरीरबाट गर्ने मेहनत, शरीरले गर्ने मेहनतमा त उनीहरू हमेसा शून्य नै हुन्छन्। अघि अब कतै गएर भेट हुनु अनि बात गर्नु, बैठक गर्नु, चिया खाजा खानु, त्यो त राम्रो कुरा हो नि। तर परमेश्वरले हामीलाई दिनुभएको जिम्मेवारीमा खडा भएर त्यो ठाउँमा मेहनतिलो हुनु, परिश्रमी हुनु अनि कलान्त नभइकन परमेश्वरले सुम्पनु भएको सेवकाईसँग हिँडिरहनु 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 सक्नेहरू त थोरै हुन्छन्। त्यसरी निरन्तर हिँड्नेहरू थोरै हुन्छन्, तर हिँड्नेहरूको हातमा कटनी भएको छ। हिँड्नेहरूको अजुलीभरि उनीहरूले कटनीलाई लिएर हिँड्दैछन्। मैले कटनी गरेका धेरै मेरा मसँग जोडिएका सेवा गर्ने भाइ बहिनीहरूको कथा पनि मैले सङ्कलन गरेर आएको छु। तर आज पनि म तपाईँलाई एउटा साह्रै अल्छे मान्छेको कथा सुनाउन लागेको छु। एउटा मान्छेलाई अन्डा दिएछ अरे कसैले, अनि उसले अन्डा बोकेछ अरे, ओहो यो अन्डालाई त म तातो कपडाभित्र राख्नेछु। अनि के हुनेछ, एउटा पोथी निस्किनेछ, चल्ला, कुखुराको चल्ला निस्किनेछ, त्यो पोथी नै हुनेछ। अनि त्यसपछि त्यसले फेरि 22वटा जति अन्डा दिनेछ। अनि 22वटा जति अन्डालाई लिएर म फेरि त्यो पोथीले ओथ्रा बस्नेछ। अनि त्यसपछि फेरि प्रत्येक 22वटा अन्डाबाट कम्तीमा 15वटा जति पोथी निस्किन सक्छ। अनि 15वटा जति पोथीले 22वटा गरेर 25वटा गरेर अन्डा दिनेछ र ओथ्रा बस्नेछ। गर्दै गर्दै सैकडौँ अन्डामा उनी हिसाब किताब गर्न पुगेछन्। अनि एक दिन के हुनेछ, कम्तीमा पनि 100वटा जति पोथी अन्डा लिएर ओथ्रा बस्नेछन्। अनि उसले गुना गर्दाखेरि त 1000भन्दा बढी कुखुराहरू निस्किएको उनले देख्न थालेछ। कति राम्रो उसको मनभित्र खेल्दै गरेको नक्साहरू। कोही कोही मान्छे त्यस्तै हुन्छन्, नक्साले उसले सारा कुराहरू गर्दै गर्दै जान्छन्, तर शरीर र हातले गर्नुपर्ने कामको विषयमा चाहिँ उनी हमेसा शून्य नै हुन्छन्। अनि उसले अरूले गर्दै गरेको कामप्रति पनि सकारात्मक टिका टिप्पणी गर्नु सक्दैनन्। उसलाई साह्रो चित्त दुख्छ कसैको तरक्की, उन्नति, सेवकाईको संसारमा उसले फड्को हान्दै गरेको आत्मिक उपलब्धिहरू देख्दाखेरि पनि साह्रो चित्त दुख्छ उसलाई। त्यो मान्छे पनि त्यस्तै घरमा बसेर एउटा अन्डाबाट हजारौँ कुखुराहरू उत्पादन गरेको कति ठुलो चित्र छ यो मान्छेको हृदयभित्र। उसलाई अब त्यो समयमा उसले देखेको नक्साको विषयमा चर्चा गर्दैछु। अब त्यो हजारौँ कुखुराहरू अब के गरौँ, म बेच्न लान्छु। अनि शङ्ख सभाबाट म माथिल्लो बाटोमा चाइनाको बर्डर हुँदै लानेछु। अनि घुरपुसे पञ्चमी हुँदै म माथि आङसाराङ हुँदै माथि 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 म राँके हुँदै माथि माथि म पहाडतिर हुँदै मङ्गलबारी हुँदै माथि म इलामतिर पनि ल्याउनेछु। तल फिकलमा आइपुगेर कतिवटा कुखुराहरू म पशुपतितिर पठाउनेछु दार्जिलिङको लागि। अनि कतिवटा कुखुरा तल मधेस झापातिर झार्नेछु। उसले यति ठुलो सपना देख्छ, घोडामा कुखुरा लदाएर त्यो बेलामा उसले लाँदै गरेको ठुलो मालिक भयो नि त नक्सामा, उसको मनभित्र बनिएको चित्रमा। अनि उसलाई त त्यो नक्साभित्र हिँड्दा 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 एउटा घोडाहरूले अल्छी गरेको थाहा पाएछ। मेरो घोडाहरूले अल्छी गर्यो भने चाहिँ म यिनीहरूलाई यसरी पड्काइदिन्छु भनेको अन्डामै गएर लागेछ। अब सक्यो नि उसको नक्सा। त्यही अन्डालाई देखेर हेर्दै उसले बनाएको नक्सा थियो नि त, त्यत्रो ठुलो फिक्कलसम्म तल मधेसको झापादेखि उता इन्डिया भारतको दार्जिलिङतिरसम्म कुखुरा सप्लाई गर्ने भयङ्कर ठुलो सप्लायर नि। अब त्यो अन्डा फुटेपछि चाहिँ जिन्दगीको सारा नक्साहरू च्यातिएको कागज जस्तै भएर गयो। दाजुभाइ दिदीबहिनीहरू, आज यहाँनिर हामीलाई अहिले परमेश्वरको वचनले के भन्नुभयो? त्यो मान्छे त सर्वनाश गर्ने व्यक्ति अरे 18:9मा। उसलाई परमेश्वरको काम गर्ने मौका दिएको हुन्छ। हामीलाई परमेश्वरले उहाँको कामको निम्ति विश्वास गर्नुहुन्छ। तर हामी के हुन्छ भन्नुहोस् त, आफ्नो काम गर्नुमा ढिलो गरिरहन्छौँ। कहिले पनि हामी हाम्रो कामप्रति विश्वासयोग्य भएर अघि बढिहाल्दैनौँ। तर के गर्छौँ, त्यसलाई हामी रोकिरहन्छौँ, त्यसलाई हामी अरूले गरेको काम पो बरु हेर्न थाल्छौँ। तर यो समय चाहिँ तपाईँले काम गर्ने समय हो। यो समय चाहिँ काममा तपाईँले जिम्मेवारी पाउनुभएको कारण बढ्ने समय चाहिँ तपाईँको हो। तपाईँ बढ्नुहुन्छ, म भन्छु मेरो हो भन्छु। जब म बढ्छु नि, परमेश्वरले के गर्नुहुन्छ भन्नुहोस् त? हामीलाई सर्वनाश गर्ने व्यक्ति होइन कि, तर कटनी गर्ने व्यक्तिको ठाउँमा लिएर जानुहुन्छ। एउटा अन्डा बोकेर घोडाहरूलाई लिएर त्यो घुरपुसे पञ्चमी हुँदै शङ्खसभाको बाटो हुँदै यता इलामसम्म आइपुगेर झापाको तल तराईतिर झर्ने सपना देख्ने मान्छे होइन, तर वास्तविक संसारमा हिँड्ने धर्मी मान्छे बनाउनुहुन्छ। परमेश्वरको इच्छा चाहिँ त्यो हो।
तर मान्छे कहाँ दुर्बल हुँदैछ? उसले आफ्नो काम गर्नमा ढिलो गरिरहन्छ, कुरा गर्नुमा एकदम छिटो छ, कसैले गर्दै गरेको तरक्कीमा घबराहट गर्नु है, चित्त दुखाउनु, अनि दुई चारजना भेला भएर अनि उनको विषयमा बहस गर्नु अत्यन्तै रुचि राख्छन् मानिसहरू। तर वास्तवमा परमेश्वरले सुम्पनु भएको कामबाट उनीहरू वञ्चित भएर जाँदैछन्। म तपाईँलाई प्रश्न गरेर आजको यो खण्डको भाग 2 भित्र पस्नेछौँ। म तपाईँलाई प्रश्न गर्छु, दाजुभाइ दिदीबहिनीहरू, तपाईँले मान्छेको चर्चा गर्नुहुँदैछ कि परमेश्वरले तपाईँलाई सुम्पनु भएको, भरोसा गर्नुभएको समयमा तपाईँ आत्मिक रोपनीको निम्ति परिश्रम गर्नुहुँदैछ? मैले तपाईँलाई सोध्दैछु, हजुर तपाईँले सुन्नुहुँदैछ नि वचन, मैले तपाईँलाई नै सोध्दैछु। तपाईँले आफ्नो छोराछोरीलाई सोध्नुहोस्, नानीहरू, परमेश्वरले तिमीहरूलाई दिनुभएको, सुम्पनु भएको, भरोसा गर्नुभएको मूल्यवान समय हो यो। यसलाई तिमीहरूले के गर? उपलब्धि गर। यो समयलाई तिमीहरूले माफ गर्नुलाई उपयोग गर, प्रयोग गर। यो समयलाई खेरो नफेला। तपाईँहरू जब शिक्षा दिनुहुन्छ नि छोराछोरीलाई, उनीहरूले पनि आत्मिक बिउ रोप्ने विचार गर्दछन्। उनीहरूले पनि उनीहरूले पाएको समयलाई सदुपयोग गर्ने विचार गर्दछन्। सदुपयोग गर्ने मानिसहरूले सर्वनाश ल्याउँदैन, तर सदुपयोग नगर्ने मानिसहरूलाई बाइबलले उनीहरू त सर्वनाश, विनाश ल्याउने मान्छेहरू हुन्छन् अरे। मेरो जीवनमा नि समयलाई सदुपयोग गरेर सेवकाईको संसारमा कसरी खडा भए, म तपाईँलाई शक्तिशाली केही भाइहरूको कथा सुनाउन लागेको छु। तपाईँ मसँग भाग 2 जोडिनु भयो भने म तपाईँलाई त्यो कथामा दोहोऱ्याउनेछु। परमेश्वरले हामीलाई एउटा महिमित मान्छे भएर र उहाँले सुम्पनु भएको काममा फेथफुल, विश्वासयोग्य भएर अगाडितिर लम्कने त्यो हृदयले भर्नु भएको होस्। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्।